तपाई 25-30 वर्षदेखि एक स्थानमा घर बनाएर बस्नु भएको छ, जहाँ घुमीफिरी आइरहने सुख र दुःखलाई परिवारका सदस्यहरू बीच बाँड्नुहुन्छ। यतिका वर्षहरूमा तपाईको परिवारमा नयाँ सदस्यहरू पनि थपिन्छन्, कोही प्रिय गुमाएको पीडा र तिनका यादहरू पनि हुन सक्छन्। छोराछोरीको बाल्यकालदेखि युवा उमेर त्यो घरमा बितेको हुन्छ। घर केवल घर मात्रै हुँदैन, तपाईको मन्दिर पनि हुन सक्छ। अनि सधैँझैँ तपाई एक बिहान कामका लागि आफ्नो मन्दिर जस्तो घरबाट बाहिर जानुहुन्छ र फर्केर आउँदा कसैले तपाईको घरमा डोजर चलाइसकेको हुन्छ भने तपाई के गर्नुहुन्छ? कस्तो महसुस गर्नुहुन्छ? आफूले थाहा समेत नपाई कसैले तपाईको आश्रय स्थल भत्काइदियो भने सहन सक्नुहुन्छ? यस्तै असह्य पीडा यति बेला सिरहाको औरही 5 का एक निमुखा परिवारले भोगिरहेको छ, त्यो पनि केवल दलित भएका कारण। गाउँका कथित उच्च जात बनाउँदाहरू र स्थानीय सरकार भन्नेहरूले नै दीपक मलिक डोमको उठीबास लगाएका छन्। गाउँमा महायज्ञ लगाउने नाममा दीपकको घरकै बलि चढाइएको छ। औराही स्थित हुलाकी सडक छेउमा चैत्र 17 गते हुन लागेको विष्णु महायज्ञका लागि पूजास्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। महायज्ञको मण्डप वरिपरि दलित बस्न र आउजाउ गर्न नमिल्ने भन्दै आयोजक बजरङ्गी बाबाले दीपकको घर भत्काउन आदेश दिए। तुरुन्तै गाउँपालिकाका अध्यक्ष शिवजी यादवले डोजर पठाए। दलित बसेको धरती समेत अपवित्र हुने भन्दै घर भएको ठाउँको माटो समेत ताछेर फालिएको छ।